लिएको थियो भने पुल्चोक स्पोर्ट्स क्लबलाई फिल्डको निम्तो पस्किएको थियो। उक्त खेलमा 87 रन जोड्दै आयोजक टिम खेलिरहेको छ। राइजिङ स्टार युथ क्लब रातडाँडालाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो। आयोजक टिम भने बिरुवास युथ क्लबलाई सेमिफाइनल गेममा पराजित गर्दै पुल्चोक स्पोर्ट्स क्लब फाइनलमा पुगेको थियो। रबिन बस्नेत स्ट्राइकमा छन् उनी।
अस्ति के भएको र सन्तले के भन्छ?
ठिक छ। यो चाहिँ मैले काट्छु यार, पुस गरेँ भने
हिमाल बमरेल आफ्नो व्यक्तिगत पहिलो ओभर लिएर बलिङमा छन् उनी। रबिन बस्नेत आयोजक टिमका ब्याट्सम्यान स्ट्राइकमा छन् उनी। लेफ्ट अन्तरिक्षमा, नासाको रकेट छन् अन्तरिक्षमा पुर्याइदिएका छन् बललाई। रबिन बस्नेतको ब्याटबाट 6 रन, उत्कृष्ट सट। रबिन बस्नेतको उत्कृष्ट सट, हिमाल बमरेलको पहिलो बललाई 6 रन जोड्न पुगे ब्याट्सम्यान रबिन बस्नेत। अफसाइडको दिशामा बललाई धकेलिरहेका थिए। राम्रो फिल्डिङ विशेष श्रेष्ठको, सजिलै एक रन जोड्न पुगे ब्याट्सम्यान रबिन। उत्कृष्ट ब्याटिङको प्रदर्शन गर्दै रबिन बस्नेत आफ्नो व्यक्तिगत 12 रन जोडेर नन स्ट्राइकिङमा छन् भने आशिष श्रेष्ठ। राम्रो डिफेन्स आशिष श्रेष्ठको, हिमाल बमरेलको राम्रो कमब्याक। नयाँ ब्याट्सम्यान आशिष श्रेष्ठ स्ट्राइकमा छन् उनी। एक रन जोड्न चाहन्छन्, सजिलै एक रन जोड्न पुगे ब्याट्सम्यान आशिष श्रेष्ठ। यस सँगसँगै आफ्नो खाता खोल्न सफल ब्याट्सम्यान आशिष श्रेष्ठ, रबिन बस्नेत। बाउन्ड्री रेखाको सीमालाई कटाउने प्रयासमा तर बिट हुन पुगे ब्याट्सम्यान रबिन बस्नेत। उत्कृष्ट बलिङ। ओभरको समाप्ति, 14 ओभरको समाप्तिसँगै 95 रन जोड्न पुगेको छ आयोजक टिम। 6 विकेटको क्षतिमा 95 रन जोड्न पुगेको छ आयोजक टिम। आफ्नो अन्तिम ओभर लिएर शङ्कर विष्ट बलिङमा छन् उनी। आशिष श्रेष्ठ स्ट्राइकमा एक रनको लागि एक रन जोड्न पुगे ब्याट्सम्यान आशिष श्रेष्ठ।
विस्फोटक ब्याट्सम्यान रबिन बस्नेत स्ट्राइकमा छन् उनी। बाउन्ड्रीको अपेक्षा आयोजक टिमलाई रबिन बस्नेतको ब्याट्सबाट बाउन्ड्री जोड्न चाहन्थे। विकेटको क्षति, अर्को सफलता पुल्चोक स्पोर्ट्स क्लबलाई रबिन बस्नेतको रूपमा। आफ्नो व्यक्तिगत 12 रन जोडेर पेभिलियन फर्किँदै रबिन बस्नेत। नयाँ ब्याट्सम्यान तेजु छेत्री। हेलो हेलो, शङ्कर विष्टलाई अर्को सफलता रबिन बस्नेतको रूपमा। तेजु
कति विकेट गयो? लास्ट होला।
तेजु छेत्री स्ट्राइकमा छन् उनी। लगनको दिशामा धकेलिदिएका छन् बललाई। सजिलै एक रन जोड्न सफल ब्याट्सम्यान तेजु। आशिष श्रेष्ठ स्ट्राइकमा छन् उनी। रन रेटको गतिलाई बढाउनु पर्ने हुन्छ आयोजक टिमका खेलाडी मित्र आशिष श्रेष्ठलाई। सजिलै एक रन जोड्न पुगे आशिष श्रेष्ठ। राम्रो running between the wicket Ashish Shrestha र तेजु छेत्रीको बिचमा।
सब बाउन्ड्री रन लिनु त सजिलो, यहाँनिर स्लिप गरिदिनु चौका जान्छ। खाली छ।
शङ्कर विष्ट उत्कृष्ट बलिङको प्रदर्शन गर्दै पुल्चोक स्पोर्ट्स क्लबबाट लफ गर्न चाहन्थे तर बिट हुन पुगे ब्याट्सम्यान तेजु। लगातार उत्कृष्ट बलिङको प्रदर्शन गर्दै शङ्कर। अन्तिम बलको इसारा मुख्य एम्पायर बुद्ध खड्काबाट। अफसाइडको दिशामा उडाइदिएका छन् बललाई हावामा, सजिलै रोकिदिए फिल्डर मनोज। 2 रन जोड्न पुगे ब्याट्सम्यान। यस सँगसँगै 100 रन पुरा भएको छ आयोजक टिमको।
लास्ट ओभर होइन।
15 ओभरको समाप्तिसँगै 100 रन जोड्न पुगेको छ आयोजक टिम। 7 विकेटको क्षतिमा 100 रन जोड्दै आयोजक टिम। उत्कृष्ट फिल्डको प्रदर्शन गर्दै पुल्चोक स्पोर्ट्स क्लब। हिमाल बमरेल पहिलो इनिङको अन्तिम ओभर लिएर हिमाल बमरेल बलिङमा छन् भने स्ट्राइकमा छन् आशिष श्रेष्ठ। लफ गरिदिएका छन् स्ट्रेटमा हवाई यात्रामा बललाई, तर क्याच हुन पुगे ब्याट्सम्यान आशिष श्रेष्ठ। हिमाल बमरेललाई पहिलो बलमै सफलता। उत्कृष्ट क्याचको प्रदर्शन गर्दै सन्देश पुन। तेजु छेत्री स्ट्राइकमा छन् भने नयाँ ब्याट्सम्यान लक्ष्मण खत्री नन स्ट्राइक हिटमा छन् उनी। हिमाल बमरेल अन्तिम ओभर लिएर बलिङमा छन् उनी। पहिलो इनिङको अन्तिम ओभर सजिलै एक रन जोड्न पुगे ब्याट्सम्यान तेजु छेत्री। आयोजक टिमको ब्याट्सम्यानलाई बाँध्न सफल पुल्चोक स्पोर्ट्सका बलर हिमाल बमरेल, नयाँ ब्याट्सम्यान लक्ष्मण खत्री
कुन सानो त्यो ठुला सिङ भएको
एक रनको लागि 2 रन जोड्न चाहन्छन्, तर नकारिदिए
त्यो हेर्ने बेला दिमाग खराब।
ब्याट्सम्यान लक्ष्मण खत्रीले।
अब
के ल?
एक रन खातामा जोडिएको छ आयोजक टिमको।
गएर पाटो काट्न जा भन्छन् यार। कहाँ पाटो काट्ने त्यतिर दोकानमा भ्याइएपछि त जतिखेर पनि काट्नु पर्यो।
हिमाल बमरेलको उत्कृष्ट बलिङ,
भ्याइयो होला कि।
बाउन्ड्री रेखाभन्दा बाहिर जोड्न चाहन्थे बललाई, तर असफल ब्याट्सम्यान तेजु। दुबिचौर कप 2076 को फाइनल खेल पहिलो इनिङको अन्तिम ओभरमा हिमाल बमरेल बलिङमा छन् भने स्ट्राइकमा तेजु। बाउन्ड्रीको अपेक्षा तेजुको ब्याट्सबाट लेग साइडको दिशामा उठाइदिएका छन् बललाई, क्याच मिस हुन पुग्यो त्यहाँनिर। एक रनको लागि एक रन जोड्न पुग्यो ब्याट्सम्यान तेजु। लक्ष्मण खत्री नयाँ ब्याट्सम्यान स्ट्राइकमा छन् उनी। अन्तिम बलको इसारा मुख्य एम्पायर प्रितम बस्नेतबाट। हावा उठाइदिएका छन् बललाई, राम्रो क्याच हिमाल बमरेलको। यस सँगसँगै पहिलो इनिङको समाप्ति। पहिलो इनिङको समाप्तिसँगै 103 रन जोड्न पुगेको छ आयोजक टिम। 16 ओभरको समाप्तिसँगै 103 रन जोड्न पुगेको छ आयोजक टिम। फाइनल खेलको पहिलो इनिङको समाप्ति सँगसँगै 103 रनको लक्ष्य पछ्याउँदै पुल्चोक स्पोर्ट्स क्लब फाइनल खेल आफ्नो पक्षमा पार्नको लागि 103 रनको आवश्यकता पुल्चोक स्पोर्ट्स क्लबलाई।